रिहा गर, रिहा गर, रिहा गर। रेशम चौधरी लगायतका राजबन्दी रिहा गर, रिहा गर, रिहा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। असोज 3 कालो दिन, कालो दिन, कालो दिन। असोज 3 कालो दिन, कालो दिन, कालो दिन। विभेदकारी संविधान खारेज गर, खारेज गर, खारेज गर। विभेदकारी संविधान खारेज गर, खारेज गर, खारेज गर। प्रेमी जनता एक, प्रेमी जनता एक हौ, एक हौ, एक हौ। असोज 3 कालो दिन, कालो दिन, कालो दिन। विभेदकारी संविधान खारेज गर, खारेज गर, खारेज गर। विभेदकारी संविधान खारेज गर, खारेज गर, खारेज गर। रेशम चौधरी लगायतका राजबन्दी रिहा गर, रिहा गर, रिहा गर। रेशम चौधरी लगायतका राजबन्दी रिहा गर, रिहा गर, रिहा गर। असोज 3 कालो दिन, कालो दिन, कालो दिन। असोज 3 कालो दिन, कालो दिन।
ए सर।
सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ। पहिचान विरोधी संविधान, पहिचान विरोधी संविधान। आदिवासी जनजातिहरूको आन्दोलनबाट प्राप्त जुन किसिमको संविधान हो, त्यो संविधान आदिवासी जनजातिहरूको पक्षमा छैन, त्यो संविधान मधेसको पक्षमा छैन, त्यो संविधान पीडित समुदाय र वर्गको पक्षमा छैन। त्यसो भएको हुनाले आज यो दिन आदिवासी जनजाति र दलित मधेसी र सम्पूर्ण शोषित संपीडित वर्गको निम्ति यो कालो दिन हो। त्यसै कारणले हामीले यो विरोध सभा गर्न गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, यति बेला यो सरकारले हामी आदिवासी जनजातिहरूमाथि जुन किसिमको धोका र गद्दारी गरेको छ, मधेसी समुदायमाथि धोका र गद्दारी गरेको छ र थारूहरूमाथि जुन किसिमको धोका र गद्दारी गरेको छ, खबरदार यहाँका आदिवासी जनजातिहरू, यदि यो जनजातिहरू उठेको दिन हाम्रो दिन चाहिँ कालो दिन हुनेछ, त्यो दिन अन्त्यको दिन हुनेछ भन्ने म घोषणा
तपाईँले केमा आउँदिनुहुन्छ यो युट्युबमा हो?
ऊ चाहिँ कहाँ जानुपर्ने?
त्यहीको लागि मात्रै हो क्या। त्यहाँ नाम सबै त्यो सुकेधारा बसपास छेउ गर्नु।
आऊ राहुल राज।
आज हामीले पूर्ण रूपले आदिवासी जनजाति मधेसी दलित लगायत जति पनि उन्मूलन नपरेका छन्, जहाँसम्म कन्स्टिट्युसनलाई जारी भएको पहिलादेखि नै विरोध गर्दै आएका छौँ। अनि यसलाई हामी कालो यो फर्स्ट अफ अल त हामीले
दोस्रो कुरा संविधान कुरा संविधान के विरोध गरेको त्यसलाई संशोधन 274 आर्टिकलले हाम्रो समस्या समाधानै गर्दैन। जहाँसम्म मलाई लाग्छ सबभन्दा ठुलो कुरा प्रिम्बल हुन्छ। प्रिम्बल भनेको कन्स्टिट्युसनको प्रस्तावना भन्छ। प्रस्तावना संसारमा विश्वमा कहीँ पनि कन्स्टिट्युसनको प्रिम्बल संशोधन हुँदैन, असंशोधनै हुन्छ। त्यो संशोधन नभएपछि हामीले गरेको पटक पटक सङ्घर्ष, त्यो मुस्लिमले गरेको आन्दोलनको कुरा, हाम्रो सङ्घर्षको कुरा पूर्ण रूपमा लेखिएको छ। तसर्थ
युवाहरू मञ्च खाली गर्न पाए हुन्थ्यो।
त्यसरी त्यहाँभित्र छिर्न नदिएको फेरि।
अनि दिदी
यहाँ उपर।
यान्सल है।
सबभन्दा पहिला आजको यो कोण सभा सुरु गर्नु पर्दाखेरि हामी चाहिँ हाम्रै हक र अधिकारका लागि आहुति दिनुभएका, शहीद हुनुभएका हाम्रा वीर शहीद र वीर शहीदहरूप्रति एक मिनटका मौन धारण गर्नेछौँ। सुरु।
छ कि भने
समाप्त। हस्, धन्यवाद। र अब यो कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि अखिल नेपाल आदिवासीजनजाति महासंघका अध्यक्ष डाक्टर श्री ओम गुरुङजीलाई सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
माइक अलिक ढिलो भए आउँथ्यो माइक। छेउडा खिचौँ न। होइन, उहाँ ल्याउनु।
आदरणीय संयुक्त आन्दोलनका सहभागी मित्रहरू, अधिकारकर्मी साथीहरू, सञ्चारकर्मी अनि सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, आज यो कालो संविधान जारी भएको 4 वर्ष पुगेर पाँचौं वर्षमा लाग्दैछ। यो कालो संविधानलाई यो देशको प्रतिगामी राज्य सरकार, राजनैतिक दलहरूले संसारकै उत्कृष्ट, एसियाको सबैभन्दा प्रगतिशील र नेपालको युगान्तकारी संविधान भनेर त्यसलाई सबैलाई स्वीकार्न, त्यसलाई स्वागत गर्न र त्यसको खुसियालीमा घर घरमा दीपावली गर्न, कोण कोणमा झन्डा फहराउन राज्यको सारा शक्ति लगाएर आह्वान गरिरहेका छ। तर संविधान जारी भएकै वर्षदेखि हामी विभेद र उत्पीडनमा परेका आदिवासी जनजातिहरू, मधेसी, महिला, दलित, मुस्लिम, अपाङ्गता भएका र अन्य उत्पीडित उपेक्षित वर्ग समुदायहरूले यो संविधानलाई कालो संविधान, यी उत्पीडित उपेक्षित जनसमुदायहरूको हक हितको विरुद्धमा जारी भएको संविधान, देशलाई फेरि यथास्थितिमै प्रतिगमनतिरै फर्काएको संविधान, हाम्रो पहिचान मेटाएको संविधान, हाम्रो हक अधिकार खोसेको संविधान भएकोले यसलाई हामीले कालो संविधान मानेका छौँ, प्रतिगामी संविधान मानेका छौँ, यथास्थितिवादी संविधान मानेका छौँ, प्रतिक्रियावादी संविधान मानेका छौँ र जनविरोधी संविधान मानेका छौँ। र यो संविधान जारी भएकै दिनदेखि यसलाई हामीले स्वीकारेका छैनौँ, यसलाई खारेजीको माग गरेका छौँ। किनभनेदेखि यसमा हाम्रो कुनै पनि किसिमको हक हित, हाम्रो भावना चाहना यो संविधानले सम्बोधन गरेको छैन। त्यसकारणले 2072 साल असोज 3 गते प्रतिगामी 16 बुँदे सहमतिको आधारमा बनेको यो संविधान हामीलाई कदापि मान्य छैन। राज्य सरकारले र राजनीतिक दलहरूले जतिसुकै हामीमाथि जबरजस्ती यो संविधान लादेको छ, त्यो लादे पनि हामीलाई यो स्वीकार्य छैन, हामी मान्दैनौँ। त्यस कारणले हामी के चाहन्छौँ भनेदेखि हामीले हाम्रो हक अधिकार, हाम्रो भावना र चाहना, हाम्रा पहिचानहरू सुनिश्चित भएको संविधान हामी फेरि चाहिँ तपाईँको पुनर्लेखन गर्न, नयाँ सुरु गर्न हामी हार्दिक चाहिँ तपाईँको आग्रह गर्दछौँ। यसको लागि हामी सम्पूर्ण विभेद र उत्पीडनमा परेका जनसमुदायहरू, क्षेत्र, लिङ्ग, वर्गहरू हामी एक ठाउँमा हुनुपर्छ। त्यसैको लागि आज हामीले जुन किसिमको यो चाहिँ कालो संविधानको विरुद्धमा उभिएर जनप्रदर्शन गऱ्यौँ, हामीमा एकताको एउटा चाहिँ तपाईँको बलियो आधार निर्माण गऱ्यौँ, त्यो ज्यादै उत्साहजनक छ। आम नेपाली जनसमुदायले पनि हाम्रो विरोधका आवाजहरू सुनिराखेका छन्। सञ्चारकर्मीहरूले त्यसलाई सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मीहरूले पनि त्यसलाई साथ दिएर बडो संयमित र शालीन ढङ्गले हाम्रो यो चाहिँ विरोध जुलुसलाई अगाडि बढाउनको लागि सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। र यो संविधान खारेजी नभएसम्म हाम्रो हक अधिकार, पहिचान, हाम्रो स्वायत्त क्षेत्र, स्वशासन क्षेत्र, पहिचानको आधारमा सङ्घीय प्रदेशको निर्माण नभएसम्म र हाम्रो अधिकारका लागि आफ्नो आवाज उठाउने क्रममा जुन किसिमका साथीहरू अहिले जबरजस्ती एउटा चाहिँ तपाईँको एउटा आजीवन कारावासको जेल सजाय भोगिरहनु भएको छ रेशम चौधरी लगायतका अन्य साथीहरू, उहाँहरूको रिहा नभएसम्म र अरू पनि साथीहरूको जुन किसिमको झुटा मुद्दाहरू हुन् ती चाहिँ तपाईँको खारेजी नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामीले यो आन्दोलनलाई निरन्तरता दिइरहनेछौँ र यसको लागि हामी सबै एकजुट हौँ, सङ्गठित हौँ र हामी उत्पीडनमा परेका, विभेदमा परेका, हामी अन्याय अत्याचारमा परेका जनसमुदायहरू, आदिवासी जनजाति, मधेसी महिला, दलित, मुस्लिम र अपाङ्गता भएका लगायतका समुदायहरू हामी सबै एक ठाउँमा उभिएर यसको कडाभन्दा कडा विरोध गरौँ। यो मात्र हाम्रो यो विरोधको आन्दोलनको होइन, यो आन्दोलन निरन्तर रूपमा रहिरहनेछ र यसलाई निरन्तरता राखौँ भन्ने आह्वानसहित मेरो यो सानो छोटो वक्तव्य यही नै अन्त्य गर्न चाहन्छु र तपाईँहरू सबैलाई मेरो तर्फबाट, अखिल नेपाल आदिवासीजनजाति महासङ्घको तर्फबाट र यो संयुक्त आयोजक समितिकै तर्फबाट यहाँलाई सबैलाई यो एकदम सार्थक अर्थपूर्ण सहभागिताको लागि हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद डाक्टर ओम गुरुङजीलाई। नारा लगाउँ है, अलिकति सेला जस्तो लाग्यो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ। विभेदकारी संविधान, विभेदकारी संविधान, असज दिन, असज दिन। हस्, धन्यवाद। र अब फेरि पनि विलम्ब नगरिकन हामीहरूको बिचमा यो कोण सभालाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ विद्यार्थी स्वतन्त्र सङ्घर्ष समितिका पदाधिकारी श्री देवनारायण यादवजीलाई।